सम्माननीय सभामुख महोदय, विभिन्न सरोकारवालाहरू, ती अर्थशास्त्रीहरू, यो देशका विज्ञहरू वा विभिन्न व्यावसायिक क्षेत्रका व्यवसायीहरू, किसानहरू, महिला, दलित, आदिवासी, जनजाति लगायत सबै सरोकारवालाहरू, अपाङ्गता भएका व्यक्ति, खेल क्षेत्र, पर्यटन क्षेत्र, सबैसँग र अत्यन्त उत्पीडित समुदाय वर्ग दलितहरूसँग पनि तत्तत् ठाउँमा छलफल बहस गरेर राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू सम्भव भएसम्म यो चुनावले गर्दाखेरि केही समस्या त भयो मान्य सदस्यहरू, र अन्तमा बजेटका सिद्धान्त र प्राथमिकताबारे मान्यजीहरूले दिनुभएका सुझावहरूको आधारमा मैले यो बजेट वक्तव्य तयार गर्नु पूर्व यस सम्मानित सदनमा छलफल भएको सरकारको नीति कार्यक्रम, बहस, सम्माननीय मन्त्रीजीको मार्गनिर्देशन लगायतलाई ध्यान दिएर यो बजेट वक्तव्य म निवेदन गर्न चाहन्छु। सबै सरोकारवालाहरूको सुझावमा तयार भएको हुनाले मैले उहाँहरूका सुझाव र मन्त्रालयहरूले तयार गरेका योजनाहरूको समायोजन गरेर यसलाई मैले प्रस्तुत मात्र गरेको हुँ। यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। आर्थिक वर्षको लागि मैले प्रस्तुत गरेको बजेटलाई यसअघिका केही बजेटहरूसँग म तुलना गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मैले अत्यन्तै संयमता अपनाएको छु र बजेट अनुशासनभित्र रहेर साधन स्रोतको विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यो बजेट रु 17 खर्ब 93 अर्ब 83 करोडको छ। चालु आर्थिक वर्षको बजेट त्यसअघिको बजेटभन्दा 10.73% वृद्धि थियो। त्यो बजेट जुन अध्यादेशबाट परेको बजेट थियो, त्यो बजेटमा वृद्धि गरिएको थियो र चालु आर्थिक वर्षको बजेट भन्दा अहिलेको बजेट 9.86% मात्र बढी छ। सामान्यतया 10% बढी हुने गर्छ, त्योमा पनि नपुगेर यसलाई 9.86% मात्रै वृद्धि गरिएको छ। साथै गत वर्षको तुलनामा आगामी आर्थिक वर्ष आन्तरिक ऋणको सामा भुक्तानी गर्ने किन चालु खर्च बढी भयो भन्ने प्रश्न छ नि यहाँ। अहिलेको धेरै वर्षदेखि अहिले सावा बुझाउने अवधि यही आर्थिक वर्षभित्र पर्न आउँदो रहेछ। हिजोको ऋणको सावा बुझाउने, ब्याज बनाउने त प्रत्येक वर्ष हुन्थ्यो, अहिले सावा बुझाउने त्यो अवधि पर्ने भएको हुनाले ऋणको सावा भुक्तानी गर्न 58% करिब 49-50 अर्ब बढी दायित्व थपिएको छ। त्यो सावा भुक्तानीको लागि त्यो थपिँदा चालु खर्च बढी देखिन पुगेको हो। गत वर्ष वा अरू वर्षहरूमा ब्याज मात्रै भुक्तानी गरे हुन्थ्यो, तर अहिले सेड्युलमा सावा भुक्तानी गर्नुपर्ने सेड्युल रहेछ। त्यसकारणले पनि यो अलिकति चालु खर्च बढी देखिन पुगेको हो। मैले संविधानमा यति महिनाको मात्रै बनाउने बजेट भन्ने कतै देखिनँ। 5 महिनाको मात्रै बजेट बनाउनु पर्छ भन्ने व्यवस्था संविधानमा रहेनछ। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यही व्यवस्था नै यहाँ अहिले प्रस्तुत गरेको बजेट पनि त्यही हो। मान्य सदस्यहरूलाई म यो आग्रह गर्न चाहन्छु, 5 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, 7 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, त्यो संवैधानिक व्यवस्था भेटिएन अन्य सदस्यहरू। त्यसकारणले यो बजेट वार्षिक बजेट नै हो। फेरि निर्वाचन त आफ्नो प्रक्रियामा हुन्छ, निर्वाचन हुन्छ, नयाँ सरकार बन्छ, नयाँ नेतृत्व नयाँ ढङ्गले आउँछ, तर बजेटको एउटा कार्यान्वयनको प्रक्रियाले त्यसले समग्र रूपमा उथलपुथल हुने गरेको मैले देख्दैन अहिलेसम्म। किनभने अघिल्लो यो वर्षको आर्थिक वर्षको अध्यादेशमा आएको बजेट नै अहिले हामीले कार्यान्वयन गरिरहेका छौँ भनेपछि पनि यो बजेट कार्यान्वयन हुन्छ होला भन्ने मान्यता बोकेको छ। के हुन्छ त्यो त्यति बेला आउने सरकारले गर्ने कुरा हो। फेरि पनि त्यो यसरी गरिएको भन्ने कुरा म राख्न चाहन्छु। चुनाव तोकेको समयभित्रै गर्ने कुरामा सरकार प्रतिबद्ध छ, त्यसको लागि बजेट पनि छुट्याइएको छ र त्यो कार्य जिम्मेवारी सरकारले पुरा गर्नेछ। उत्पादनमा पनि वृद्धि गर्ने, आयातमा पनि कटौती गर्ने, यता पनि वृद्धि गर्दै जाने, कटौती गर्दै जाने नीति लिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र पुँजीगत आयातलाई निरुत्साहित गरिएको छैन, जसका लागि औद्योगिक कच्चा पदार्थ, मिल मेसिनरीमा भन्सार छुट उपलब्ध गराइएको छ। देशमै प्रारम्भिक कच्चा पदार्थ ल्याएर हुने वस्तु पनि र दोस्रो खालको कच्चा पदार्थ ल्याएर वस्तु पनि त्यो सबै देशमा उत्पादन हुनेहरूलाई देशैमा गर्ने र बाहिरबाट ल्याउनु पर्नेलाई बाहिरबाट ल्याउने गरी व्यवस्था गरिएको छ। त्यसकारण त्यहाँ अहिले आयातलाई, पुँजीगत आयातलाई त मतलब कुनै पनि निरुत्साहित गरिएको छैन। नेपालको जो मौलिक वस्तुहरू हो, यहाँका मूर्तिकलाहरू, अन्य विभिन्न जो वस्तुहरू उत्पादन भइरहेका छन् त्यसलाई प्रोत्साहन गर्ने कुरा, आन्तरिक उत्पादनलाई त्यसलाई वृद्धि गर्ने कुरा, त्यस्ता शिक्षाहरू पनि हासिल, त्यस्तो पढाइ पनि गर्ने, त्यसको उत्पादन पनि गर्ने कुराहरूलाई यहाँ महत्त्व दिइएको छ। र आयात प्रतिस्थापन मार्फत व्यापार सन्तुलन गर्ने एउटा लक्ष्यसहित यो वर्ष यति प्रतिशत हामी घटाउन सक्छौँ भन्ने टार्गेट राखिएको छ। यो चुनौती राखेको हो, यो चुनौती खडा गरेको हो। यो चुनौती खडा गर्दाखेरि त्यो चुनौतीलाई सामना गर्न सिङ्गो सरकार, सिङ्गो निजी क्षेत्र, सिङ्गो सबै राजनैतिक दलहरू यसमा केन्द्रित हुनुपर्छ भन्ने मूल्यका आधारमा राखिएको कुरा हो। थोरै भए नि बढाइएको छ, सिधै हेर्दा थोरै भए नि बढाइएको छ, केही प्रतिशत शिक्षामा बढेको छ र स्वास्थ्यलाई व्यवस्थित गर्ने प्रयत्न गरिएको छ र स्वास्थ्यका अब ठुला केन्द्रहरूलाई बाहिर विस्तार गर्ने प्रयत्न गरिएको छ। जति सक्यो जनताको नजिकमा सबै उपचार हुने व्यवस्था हुनुपर्छ र आधारभूत जो चौकी, स्वास्थ्य चौकी हुँदै पालिका, जिल्ला र प्रदेश अस्पतालहरूलाई समेत पनि रिफर गर्न सक्ने खालका सेन्टरहरू बनाउने र बजारमा खपत हुन सकोस् भन्ने सिपयुक्त बनाउने कुरा छ। त्यो पनि शिक्षाकै एउटा पाटो हो भन्ने मैले बुझेको छु। शिक्षाकै पाटो हो त्यो। त्यसरी मानव संसाधनलाई विकास गर्ने प्राथमिकतामा राखेको छ। डाक्टरहरू धेरै हजारौँ डाक्टरहरू बाहिर गएर पढिरहेको अवस्था, अहिले स्टाफ नर्स लगायतको बिएन आदि इत्यादि पढ्ने पनि बाहिर गएर पढिरहेको अवस्था छ। ती देशैभित्र पढ्न पाउने व्यवस्था आधारभूत होइन, न्यूनतम मान्यताभित्र रहेर आधारभूत पूर्वाधार बनाएर त्यो खालका अहिले भएका सरकारी प्रतिष्ठानहरू, कलेजहरूलाई पनि पूर्ण क्षमतामा सञ्चालन गर्ने र निजी क्षेत्रले खोल्न चाहन्छ भने पनि त्यो न्यूनतम मान्यताभित्र रहेर खोल्न पाउने गरी व्यवस्था गर्नुपर्छ। नत्र भने हजारौँ डाक्टरहरू बाहिर पढ्न जाँदा हाम्रो ठुलो रकम विदेशिएको छ, बाहिर गएको छ। त्यसलाई रोक्ने देशभरि जनशक्ति निर्माण गर्ने र अब IT लगायतका केही नयाँ क्षेत्रहरू जो छन् ती क्षेत्रहरूमा नयाँ इनोभेसन सेन्टरहरू, नयाँ कलेजहरू सञ्चालन गर्ने त्यस्ता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूसँग सहकार्य गरेर गर्ने कुराहरू पनि अगाडि ल्याइएको छ। इन्डक्सन चुलो यो बाँडेर यसबाट भोट ल्याउने उद्देश्य छैन। यो बजेट बनाइरहँदा कुनै चुनाव दिमागमा राखिएको छैन। केवल देशको आजको, यहाँहरूले मान्यज्यूहरूले भने जस्तै देशको आजको आर्थिक अवस्थालाई मात्रै हेरेर कसरी यसलाई अगाडि बढाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी स्थायित्वतिर लग्न सकिन्छ भन्ने आधारमा गरिएको हो। यसबाट कुनै भोटको कुरा छैन। मैले भन्ने गरेको छु, सँगसँगै बाँड्न जाउँला, त्यसमा म ढुक्क बनाउन चाहन्छु के अरे मान्यज्यूहरूलाई, सँगसँगै बाँडौँला होइन, भोट सँगसँगै मागे भइहाल्यो नि, त्यसमा केही समस्या छैन। त्यस कारणले त्यसको लागि होइन। अब कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि बाध्यता हुन्छ है, बाध्यताले सबै कुरा भन्नुपर्ने पनि हुन्छ, त्यो कुरा नबुझेको कुरा पनि होइन, होइन त्यस्तो बाध्यता होला कि मनैबाट छ त यो कुरा भन्दा पक्कै पनि हो छैन होला जस्तो लाग्छ। बाध्यता होलान्, बुझ्ने कुरा भयो, मैले बुझेको छु। है, विद्युतीय सवारी साधनको सन्दर्भमा यो वृद्धि गरेको भन्ने जो कुरा छ, 100 किलोवाटसम्मका अहिले बजारमा 13 प्रकारका साधनहरू उपलब्ध छन् र त्यसको पेट्रोलियम गाडी र त्यसको रेसियो अहिले हेऱ्यो भने कस्तो छ त भन्दा पेट्रोलियम गाडीको 4.53% रेसियोमा छ भने विद्युतीय गाडीको अहिले आउँदाखेरि त्यसको 2.3% रेसियोमा छ, अर्थात् 50% भन्दा सस्तो छ, 50% भन्दा सस्तो छ। र 13 प्रकारकामा जो 100 किलोवाटसम्म छ तिनमा वृद्धि गरिएको छैन, त्योभन्दा माथिको वृद्धि गरिएको छ। त्यो किन्दाखेरि जस्तो 60 लाख पर्नेलाई अहिले 68 लाख पर्ने भएको छ। उदाहरणको लागि मैले भन्दाखेरि त्यस्तो पर्ने भएको छ। एउटा गाडी 60मा आउँथ्यो भने अहिले 68 पर्ने भएको छ र त्योभन्दा मुनिको गाडीमा केही पनि बढेको छैन। यो मूल्य डलर धेरै बाहिर जाने, डलर त हामीले धेरै राख्नुपर्ने, पेट्रोलियम गाडीभन्दा बढी डलर यसमा पठाउनु पर्ने, त्यस कारणले त्यसको क्षतिपूर्ति स्वरूप थोरै प्रतिशत हामीले बढाउँ भनेर बढाइएको छ।
र त्यो पनि सरकारले अब विद्युतीय मात्रै किन्ने भनेको छ, त्यो सरकारले नै प्राय किन्ने हो, प्राय अलिकति बढी सम्पन्नले किन्ने हो। त्यसो हुँदाखेरि थोरै अलिकति तिरेर सम्पन्नले पनि 8-10 लाख बढी किनेर लैजाने कुरा राज्यलाई नै आउने कुरा हो र सरकारले किन्दा सरकारले नै किन्ने हो, सरकारले पेट्रोलियम गाडी नकिन्ने भनिएको छ। त्यस कारणले ती अलि बढी किलोवाटका गाडीहरू त्यसरी आउँछन्। त्यसमा धेरै पेट्रोलियम गाडी र त्यसको अहिले पनि हेऱ्यो भने कसैको 3 गुणा कसैको 2 गुणा नै फरक छ। त्यस कारणले बढी डलर पनि हाम्रो जाने भएको हुनाले गरेको आम सर्वसाधारणको लागि किन्नलाई कुनै अहिले करिब करिब 13वटा विभिन्न प्रकारका गाडीहरू मार्केटमा रहेको अवस्था देखिन्छ। यसरी सोचेको यसमा कुनै पनि स्वार्थ नियत छ कि भनेर जस्तो प्रश्न आयो। दुःखका साथ भन्छु, प्रश्न गर्न त सकिन्छ, तर आजको हाम्रो देशको आवश्यकता, राजस्वको अवस्था, हामीले पठाउनु पर्ने डलरको अवस्था, यी सबैलाई आधार बनाएर गरेको छ।